Now, we move to one of the key highlights of today's program. We invite our chief guest, Basu Acharya, and our moderator for today's program, Ms. Ashma Dubey, for the talk show session. We request everyone to actively listen and reflect as we explore the roots of resilience together.
नमस्कार।
Good morning, respected teachers, honorable guests, and my dear friends. It gives me an immense pleasure to welcome you all to our grand annual event, Roots of Resilience, Strengthening Youth Mind. आजको यो प्रोग्राम मेन्टल हेल्थ अवेरनेसको लागि डेडिकेटेड छ। स्पेसली we the youths, जो academics, career pressure, expectations, relationships, social media सबैसँग डिल गर्दछौँ। रुट्स भनेको हाम्रो अपब्रिङ्गिङ, भ्याल्युज, सेल्फ बिलिफ हो भने रेसिलियन्स भनेको बाउन्स ब्याक गर्ने पावर। सो बेसिकली आजको यो program is about strengthening our inner roots so that लाइफको स्टोर्म्समा पनि we don't break, we grow. So before moving ahead, एउटा छोटो एक्टिभिटी गरौँ है। So let's begin with our first activity. Shall we? Yes! So raise your hand if you ever felt stressed because of your exam. Okay, I see. Now raise your hand if you ever felt the pressure to be perfect. Okay, raise your hand if you ever felt like I am not enough. Okay, I see. देख्नुभयो, you are not alone, and that itself is the first step towards mental health awareness. Realizing that it's okay to be not okay. Mental health लाई आज पनि हाम्रो नेपाली सोसाइटीमा एउटा ट्याबु जसरी ट्रिट गरिन्छ, तर हाम्रो माइन्डलाई पनि बडी जतिकैको केयर चाहिन्छ। So, ladies and gentlemen, today we are privileged to have with us Mr. Basu Acharya, a psychologist and a lecturer at KMK College and Manobigyan Kendra, who have been working closely with youth, individuals, and students dealing with stress, anxiety, emotional burnout, and self-identity issues. Sir, it's an immense pleasure to have you with us today for Roots of Resilience. Let's welcome him with a huge round of applause. So, before moving on with our talk show, sir would like to brief on some important topics related to mental health. So, sir, the mic.
नमस्कार सबैजनालाई। आजको हाम्रो यो बसाइ लगभग 1 घन्टाको हुनेछ। यो बसाइमा चाहिँ विशेषतः मान्छेले कसरी सोच्ने, कसरी नसोच्ने, कसरी स्वीकार्ने, कसरी सहने, के कुरामा चाहिँ स्ट्रेस लिने, हेल्दी स्ट्रेस जसलाई युस्ट्रेस भन्छ, के कुरा चाहिँ कम स्ट्रेस लिने जुन अनहेल्दी स्ट्रेस जसलाई डिस्ट्रेस भन्छ, त्यो विषयमा अलिअलि छलफल गर्छौँ। यो सबै अहिले देखेका किशोर किशोरीहरूको समस्याहरू के के हुन सक्छन्, आर्थिक रूपमा के हुनसक्छ, एकाडेमिक रूपमा के हुनसक्छ, यौनिकताको हिसाबले के हुनसक्छ, पियर प्रेसरको हिसाबले के हुनसक्छ, ओभर थिङ्किङको हिसाबले के हुनसक्छ, सेल्फ आइडेन्टिटीको हिसाबले के हुनसक्छ, अथवा पर्सनालिटी डेभलपमेन्टको हिसाबमा के हुनसक्छ है, आफ्नो सेल्फ एस्टिमको हिसाबमा यी नर्मल्ली यी कुराहरू सम्बोधन हुनेछन्। यो सम्बोधन चाहिँ तपाईँहरूको उत्सुकता, उहाँले निकाल्नुभएका केही कन्टेन्टहरू र मैले दिने केही टेक्निकल कुरा, केही थ्योरिटिकल कुरा, केही अप्लाइड कुराहरू, केही चाहिँ एक्सपिरियन्सको बेसमा आएका के के एन्जाइटी कस्ता कस्ता हुन्छन्, डिप्रेसन कस्ता कस्ता हुन्छन्, बोर्डरलाइन पर्सनालिटी डिसअर्डर विशेष गरी छोरीहरूमा हुने बोर्डरलाइन पर्सनालिटी डिसअर्डरहरू के हुन् के होइनन्, होइन, पुरुषहरूमा छोराहरूमा हुने एन्टिसोसल फिचरहरू के के हुन्, नार्सिस्टिक फिचरहरू के के हुन्, आफ्नो पर्सनालिटी डेभलप गर्नको लागि कहाँ कहाँ चाहिँ प्रब्लम छ, कहाँ कहाँ ठिकै छ, सेल्फ इस्टिमका विषयहरू, आइडेन्टिटीको विषयहरू, अर्को कुरो मैले के बुझ्ने के नबुझ्ने, सिक्ने के सिक्ने के नसिक्ने, कतिखेर मैले माफ दिने, कतिखेर स्वीकार्ने, कतिखेर सहने, कतिखेर नाइ भन्न सिक्ने, कतिखेर होइन ठिक छ भन्न सिक्ने, अथवा परिवारसँगको कन्फ्लिक्टहरू कसरी म्यानेज गर्ने है, आफ्ना हरेक आरोह अवरोहसँग विशेष गरी किशोर र किशोरीले फेस गर्नुपर्ने विषय र किशोर र किशोरीसँग हुने क्यारेक्टरिस्टिक्स गुणहरूको विषयमा आज छलफल हुन्छ, चर्चा हुन्छ, परिचर्चा हुन्छ। विशेषतः मानसिक स्वास्थ्य र मानसिक स्वास्थ्य सम्बन्धित मानसिक समस्याहरू र मानसिक स्वास्थ्य मानसिक समस्यासँग जोडिएका यी मन, मनोविज्ञान, मनोरोग र मनोपरामर्श को विषयमा बहस हुन्छ। र अलिअलि चाहिँ मानसिक स्वास्थ्यसँग सम्बन्धित साइकोलोजी विषय कतिको महत्त्वपूर्ण छ र पछि गएर को कोलाई इच्छा छ, को कोलाई इच्छा भयो भने कसरी साइकोलोजिस्ट हुन सकिन्छ, कहाँ चाहिँ, किन अबको युग भनेको एन्जाइटीको युग हो। यो युगमा चाहिँ अब एन्जाइटीसँग सम्बन्धित साइकोलोजिकल सपोर्ट पाएन भने उसलाई गाह्रो हुन्छ, चाहे डिप्रेसनको हकमा, चाहे एन्जाइटीको, अर्को अनिन्द्राको हकमा, अर्को एङ्गरको हकमा, अर्को इमोसन डिसरेगुलेटको हकमा, भावना कन्ट्रोल गर्न नसक्ने स्थिति क्या, माया नलाग्नु पर्ने ठाउँमा माया लाग्ने स्थिति, रिस नगर्नु पर्ने ठाउँमा रिस गर्ने स्थिति, यी सबै विषयवस्तु र यी अहिलेको हिसाबमा यो शैक्षिक प्रेसर भन्छ क्या, शैक्षिक दबाब परिवारले दिने, आफैले दिने आफूलाई, अनि स्कुलले दिने आफूलाई, कति हेल्दी हो कति अनहेल्दी हो, कतिसम्मको स्ट्रेस लिने, कतिसम्मको पर्फर्मेन्स एन्जाइटीहरू लिने, कसरी नलिने, यो विषयमा एकछिन छलफल गरौँ ल। जुन चाहिँ तपाईँहरूको मनका कुरा, तपाईँहरूका फिलिङ्सका कुरा र तपाईँहरूका बिहेभियर कुरा जुन चाहिँ हामीले क्रस गरिसक्यौँ हाम्रो उमेरले चाहिँ, अब तपाईँहरूको चाहिँ बिस्तारै बिस्तारै यो 13 देखि 19 वर्षको बिचको उमेरलाई चाहिँ किशोरावस्था भन्छ, एडोलसेन्स एज। यो एज भनेको तुफानी एज, यो एज भनेको एकैछिनमा मुड डाउन हुने, एकैछिनमा मुड फ्रेस हुने, एकछिनमा रिस उठ्ने, एकछिनमा चित्त दुख्ने, एकछिनमा आवेग आउने, एकछिनमा नर्मल हुने, एकछिनमा आफ्नो आइडेन्टिटी म केही न म खतमै हुँ क्या जस्तो लाग्ने, एकछिनमा म त खत्रै हुँ जस्तो लाग्ने, एकछिनमा त्यो महान लाग्ने, एकछिनमा त्यो औकात नभएको रहेछ होइन, आइडियलाइजेसन र डिभ्यालुएसन भन्छ क्या, एकछिनमा ऊ महान लाग्ने, एकछिनमा केही न कामको लाग्ने है, सबै कुराको कन्फ्लिक्टको एज। जबकि नर्मली यी सबै हेल्दी हुन्, कहाँ चाहिँ अनहेल्दी हो, कहाँ चाहिँ एबनर्मल हो, कति चाहिँ नर्मल हो भन्ने विषयमा तपाईँहरूका क्वेसन हामीले तयार गरेको, मैले माइन्डसेट गरेको केही कुराहरू र उहाँ प्रस्तोताले सोध्ने विषयवस्तुहरूमा आधारित भएर हामी आज व्यापक छलफल गर्नेछौँ। यो छलफलले चाहिँ सम्भवतः मैले कति सोच्नुपर्ने रहेछ र किन सोच्नुपर्ने रहेछ, अनि कति चाहिँ ओभर थिङ्किङ रहेछ, मैले ओभर थिङ्किङ कहाँ रोक्नुपर्ने रहेछ र कसरी रोक्नुपर्ने रहेछ भन्ने विषय, कति कुरालाई चाहिँ मैले नर्मलाइज गर्नुपर्ने रहेछ, कति कुराहरू चाहिँ युनिभर्सल हुन्, यसलाई मैले धेरै टाउको दुखाएर बस्न जरुरी छैन, कति कुरालाई चाहिँ जर्नलाइज गर्ने, कतिलाई चाहिँ नगर्ने, कतिलाई चाहिँ पर्सनल्ली लिने, कतिलाई चाहिँ नलिने, कति चाहिँ एक्ज्याक्जरेट गर्ने, कति चाहिँ अतिरञ्जित भन्छ क्या, एक्ज्याक्जरेट नगर्ने विषयमा एकछिन बहस हुन्छ। यो मैले भूमिका बाँधी, अब हामी छलफलमा जाउँ, ठिक छ? ठिक छ नि? हस्, धन्यवाद।
So with that, let us all dive into a conversation with Mr. Basu Acharya to know his views on mental health. So beginning with our first question, sir, सबैभन्दा पहिला what does mental health really mean? र आजकलको युथमा किन यो टपिक एकदमै धेरै रेलिभेन्ट भइरहेको छ?
अब समग्रमा यो दोस्रो विश्वयुद्धपछि बिस्तारै बिस्तारै एन्जाइटीको युगहरू सुरु हुन्छ, किनभने यो विश्वयुद्ध सकिसकेपछि बिस्तारै असहजताहरू थपिए होइन, जनसङ्ख्याहरू थपिए, सोर्सहरू सीमित भए, घटना परिघटना दुर्घटनाहरू व्यापक हुन थाले, सहजीकरण पनि सजिलै छन् होइन, युनिभर्सल फ्याक्टरहरू पनि धेरै छन्, ग्लोबलाइजेसन त्यस्तै आधारमा आए र बिस्तारै यिनीहरूको प्रभावस्वरूप हाम्रो खानपिन, हाम्रो कग्निसन, कग्निसन भनेको सोच्ने तरिका, हामी भावना कन्ट्रोल गर्न सक्ने नसक्ने क्षमता है, अचिभमेन्टहरूको बढोत्तरी सबैले गर्दा व्यक्तिलाई चाहिँ अब असहज हुन भूमिका खेल्छ भनेको छ। असहज यो कारणले हुन्छ कि पश्चिमी सभ्यताहरू त इन्डिभिजुअलिस्टिक्स भनेको एकल एकल इन्जोय गर्न थालिसके, उनीहरूलाई त्यो संस्कार आइसक्यो भने हामी चाहिँ कलेक्टिभिस्टिक्स भन्छ क्या, भनेको हामी चाहिँ बुवा आमा परिवार हजुरबा हजुरआमासँग हुर्किँदै गरेको अवस्थालाई अचानक त्यो कल्चर चाहिँ हामी इन्डिभिजुअलिस्टिक तर्फ जाँदैछौँ विभिन्न कारणले, गाउँ छोड्नु परेको कारणले, सीमित एउटा चौघोरामा दुई तिनवटा पाँचवटा कोठामा हामी बस्नु परेको कारणले, चौर नभएको कारणले, अथवा साथीसँगै बिस्तारै बिस्तारै छैनन् जस्ता कारणले, साथी कलेज पनि बिहानदेखि बेलुकासम्म हेर्नु त यिनीहरूसँग बस्नुपर्ने कारणले, जबकि स्कुल त 10 देखि 4 हुन्थ्यो, त्यो बेला डाँडातिर जान हुन्थ्यो, घरतिर जान हुन्थ्यो, के के अनेक खेल्ने सुख सुविधा अर्कै प्रकारका थिए, यहाँ धेरै सुख सुविधा हुने प्रकारले भने बिस्तारै बिस्तारै यो कल्चर अलिकति असहजतातर्फ जाँदैछ। यो असहजता हुँदै गर्दा उसको कग्निसन, कग्निसन भनेको पर्सेप्सन, पर्सेप्सन भनेको मिनिङ लगाउने कुरा, एटेन्सन भनेको चासो दिने कुरा, डिसिसन मेकिङ भनेको निर्णय गर्ने कुरा, प्रब्लम सल्भिङ भनेको हेल्दी अथवा अनहेल्दी तरिकाले समस्या समाधान गर्ने कुरा, रिजनिङ भनेको उसलाई देखेको कारणहरू, यी सबै विषयवस्तुले कग्नेसनमा एफेक्ट पर्ने, जसले गर्दा इमोसन भनेको स्टारअप भन्छ क्या, हलचल भनेको फिलिङ्स। इमोसन युनिभर्सल हो भने फिलिङ्स चाहिँ इन्डिभिजुअल डिफरेन्स हो। जस्तै सरले गाली गर्दा समान तिनजनालाई गाली गर्नुभयो भने एकजनालाई अलि बढी चित्त दुख्न सक्छ, एकजनालाई हाँस उठ्न सक्छ, एकजनालाई नर्मल लाग्न सक्छ, ठिकै छ भन्न सक्छ। भनेपछि उसले फिल गर्ने कुरा चाहिँ अलि फरक फरक, तर इमोसन चाहिँ एउटै हो भनेको इमोसनको एफेक्ट। त्यसले गर्दा फिजिकल सिम्टमहरू चाहिँ ढुकढुक भए जस्तो, असहज भए जस्तो, गाह्रो भए जस्तो, झुम्म होइन, पसिना आउने, कसैलाई हात थरथर गर्ने, कसैलाई यहाँ असहज गर्ने, कसैलाई पिँडोला गर्ने, फिजियोलोजिकल रेस्पोन्स, फिजिकल सिम्टम र यी सबै कुराले गर्दा गर्ने बिहेभियर प्याटर्न। बिहेभियर भनेको कि त एडप्टिभ कि माल एडप्टिभ भन्छ, कि त ढङ्गको कि त बेढङ्गको, भनेको गर्नुपर्ने व्यवहार गर्ने कि त गर्नु नपर्ने व्यवहार गर्ने। यी थट, इमोसन, फिजिकल सिम्टम र बिहेभियरको ट्युनिङ राम्रो छ र त्यसले गर्दा आफूलाई, आफ्नो परिवारलाई, आफ्नो साथीसँगै, आफन्तलाई र समाजलाई उसको बिहेभियर स्वीकार्य योग्य छ र तिनीहरूको बिहेभियर पनि मलाई स्वीकार्य योग्य छ, जसले गर्दा मैले सकेको then दिन सक्छु, कानुन अनुसार जिन्दगी चलाउन सक्छु, उमेर अनुसार दिएका जिम्मेवारी वहन गर्न सक्छु र घटना परिघटना दुर्घटनालाई आवश्यकता अनुसार सजिलै एक्सेप्ट गर्न सक्छु। र त्यो विषयवस्तु अति आपतपूर्ण छ, अलिकति टक्सिक छ, अलिकति आफूलाई हार्मै हुने प्रकारको छ भने कानुन त जान सक्छु भन्ने लाग्छ र यसले गर्दा मलाई सजिलो फिल हुन्छ, ठिकै छ मेरो जिन्दगी भन्छ नि, मानसिक रूपमा स्वस्थ छ भनेर मानिन्छ, यसलाई मेन्टल हेल्थ, मेन्टल वेलबिङ अथवा मेन्टल्ली फिट मानिन्छ भने यिनै कुराहरू, तिनै कग्नेसन, तिनै इमोसन, तिनै शारीरिक लक्षणहरू, फिजिकल सिम्टम, बिहेभियरले गर्दाखेरि म मैसँग एडजस्ट हुन नसक्ने, म समूहसँग परिवारसँग एडजस्ट हुन नसक्ने, मेरा चिन्ताले मलाई डिल गर्न नसक्ने र यी घटना परिघटना कारणले हुने डिस्ट्रेसहरू, डिस्ट्रेस भनेको अनहेल्दी स्ट्रेसहरू, अनिखेर डिस्फङ्सनहरू, डिस्फङ्सन भनेको हेल्दी फङ्सन हुन नसक्नेहरू, अर्को डेन्जरहरू, डेन्जर भनेको कि आफूलाई डेन्जर कि अरूको लागि डेन्जरहरू, र अर्को डेभिएन्स भन्छ। डेभिएन्स भनेको चाहिँ अलिक टेढो जस्तो, कल्चरली पनि टेढो टेढो जस्तो, स्ट्याटिस्टिकल्ली पनि टेढो टेढो जस्तो, अलिक कस्तो फरक, यसको व्यवहार त फरक छ फरक छ भनेको जस्तो यी चारवटा कम्पोनेन्ट आयो भने चाहिँ ऊ मेन्टल्ली अनफिट हुने अथवा उसलाई साइकोलोजिकल रूपमा ऊ अलिकति डिस्टर्ब जस्तो। क्लिनिकल्ली जाने हो भने चाहिँ अझ अहिले एकछिनपछि त्यसका बहस हुन्छन्, विशेष गरी डिप्रेस भए जस्तो, एन्सियस भए जस्तो, एङ्गर भए जस्तो, होइन, अलिकति बोर्डरलाइन भए जस्तो, एन्टिसोसल भए जस्तो, नार्सिस्टिक भए जस्तो, अब्सेसिभ कम्पल्सिभ भए जस्तो, अथवा अन्य कुनै विषयवस्तुहरूले अलिकति साइकोटिक फिचरहरू आए जस्तो, विशेष गरी हेलुसिनेसन, डिलुजनहरू शङ्का भए जस्तो हुन्छ। यी मेन्टल हेल्थसँग सम्बन्धित विषयले गर्दाखेरि मलाई सजिलो छ, म मेन्टल्ली फिट, मलाई गाह्रो छ, म मेन्टल्ली अलिकति काहीँ न काहीँ त्यहाँ काम गर्नुपर्ने ठाउँ छ, त्यसको लागि चाहिँ साइकोलोजिस्ट अथवा साइकाट्रिस्ट कहाँ जानुपर्छ कि भनेर सम्बोधन गर्नुपर्ने हुन्छ।
सर, हामीले त हजुरको आन्सर सुन्यौँ होइन, what mental health actually mean भनेर। अब हामी ग्रेड 11 12को स्टुडेन्टको कन्टेक्स्टमा कुरा गर्ने हो भने हामीले फेस गर्ने सबैभन्दा कमन प्रेसर चाहिँ एकाडेमिक्स र फ्युचर हो। यो प्रेसरले मेन्टल हेल्थमा कस्तो इम्प्याक्ट पार्न सक्छ?
समग्रमा मेन्टल हेल्थ भन्ने बित्तिकै पहिला मन बुझ्नुपर्छ, मन के हो भन्ने बुझ्नुपर्छ। नर्मली ठुलो भइसक्यो, मन मजाले बुझ्न सकेका हुँदैन, किनभने मनको विषयमा पढाएको हुँदैन। कि त एकैचोटि ब्याचलरमा पुगेपछि काहीँ काहीँ चाहिँ 11 12मा नि छ, विशेष साइकोलोजी जहाँ जहाँ पढाइ हुन्छ। मन भनेको त्यो अघि मैले भनेको कग्नेसन, सोच्ने तरिका, इमोसन, फिल गर्ने तरिका, फिजिकल सिम्टम, शरीरमा आएका 10 तरिका लक्षणहरू र बिहेभियर प्याटर्न, व्यवहारहरू, यी चारवटाको कम्बिनेसन सजिलो छ भने ऊ मेन्टल्ली फिट छ, सजिलो छैन भने मेन्टल्ली अनफिट छ। अब अहिलेको यो उमेर भनेको यो किशोर अवस्था, नर्मल्ली किशोर अवस्था भनेको प्युबर्टी सुरु हुँदादेखि, प्युबर्टी भनेको यौनिकता सुरु हुँदादेखि अब 18-19 वर्ष, जबकि त्यो पर्सनालिटी डेभलप हुने पहिलो स्टेज भन्छ क्या। यो उमेरको लागि चाहिँ व्यक्तित्व निर्माण भइसके नसकेको उमेर भन्छ। 18 वर्ष 18 वर्ष भनेर जहिले 18 18 भन्छ नि, किन बनायो भन्ने हुन्छ क्या। नागरिकता भनेको छ 16-18मा दिएछ, बाइक पनि 18-16मा भन्दै भने हुन्छ होइन, बिहे पनि 18 प्लस भने हुन्छ। अथवा 18 वर्षभन्दा मुनिको कुनै छोरीहरूलाई कुनै ठुला पुरुषहरूले अनहेल्दी तरिकाले कुनै पनि व्यवहार गर्यो भने अपराध मानिन्छ, फेरि जघन्य अपराध मानिन्छ। विशेष गरी यस्ता हरकतहरू, यौनजन्य हरकतहरू, यस्ता असहजता किन 18 वर्ष भनेको भने यो 18 वर्षसम्म चाहिँ यो कग्निसन फर्मेट गर्ने प्रिफ्रन्टल कर्टेक्सहरू, यी हाम्रा हाइपोथालामस, थालामसहरू, यी मस्तिष्कका फङ्सनहरू, सामाजिक पक्षहरू, नैतिक पक्षहरू, सोचका भावना रेगुलेट गर्ने क्षमताहरू, इच्छाहरू, पास्ट एक्सपिरियन्सहरू, उसका यी नै माइन्डसेटहरू, मेन्टल कन्डिसनहरू, होइन, नर्म्सहरू, भ्यालुजहरू पर्फेक्ट भएको हुँदैन। उसलाई जति म खत्रै हुँ भने नि हुनलाई चाहिँ सानै हो भनिन्छ क्या। ऊ बच्चो नि होइन, जुन 13 वर्षभन्दा मुनिको पनि होइन, अनि ऊ हामी जस्तो युवा पनि होइन, अथवा हाम्रो अखिलेश जस्तो युवा पनि होइन। किनभने यो 18 वर्ष, 13 देखि 18 वर्षको उमेर भनेकै यो युवा र बच्चाको बिचको पुल हो। त्यो पुलमा जे जे पनि उसको असहजता हुन्छ। त्यो पुलमा भनेको न त उसको राम्रोसँग हड्डी विकसित भइसकेको छ, न त ब्रेनै डेभलप भइसकेको छ, न त न्युरो ट्रान्समिटरहरू विकसित भइसकेको हुन्छ। भर्खर फर्मेसन आउने आउने उमेरको हो। यो उमेरमा हुने असहजताहरू चाहिँ सामान्यतया नर्मल हो। एकाडेमिक प्रेसर सामान्यतया नर्मल हो। कहाँनिर एबनर्मल हो भने, कहाँनिर असहज हो भने जसले गर्दा उसको पर्फर्मेन्समा आपत पर्यो। याद गर्नु, अहिले चारवटा डी भनेको थिएँ नि, डिस्ट्रेस, डिसफङ्सन, डेन्जर र डेभियन्समा एफेक्ट छैन भने त्यो नर्मल हो। इक्जाममा स्ट्रेस लिएन भने राम्रो हुँदैन इक्जाम। किन चाहिँ मोडरेट तरिकाको स्ट्रेस आवश्यक छ। त्यति स्ट्रेस जहिले पनि इक्जामको बेलामा किन पढ्छ त भने चाहिँ स्ट्रेसले पढ्छ नि त, त्यसले रिजल्ट राम्रो गर्छ नि त है। नत्र अलि अलि ढङ्गको त सुरु सुरुदेखि नै छाँटकाँट मिलाउँदै मिलाउँदै आफूलाई ए यो यसरी म सेट गर्छु भनेर जानिसकेका हुन्छ। अलि ढङ्ग नहुने नहुनेहरू चाहिँ इक्जामको बेलामा चाहिँ प्रेसर बढी लिइरहेको हुन्छ। त्यो हेल्दी कुरा हो, त्यसलाई एबनर्मल भन्न मिलेन है। भनेको मैले के बुझाउन खोजेँ भने हेल्दी स्ट्रेस जरुरी छ, जसलाई you stress भन्छ, जसले प्रगति गराउँछ, जसले समस्या समाधान गराउँछ, जसले परिवार पनि खुसी बनाउँछ, जसले आफ्नो समस्याहरू हेल्दी तरिकाले सल्टाउँदै सल्टाउँदै जान्छ। इक्जाममा एकचोटि प्रेसर लिनुभन्दा अहिलेदेखि हल्का हल्का 2 घन्टा, 2 घन्टा, 2 घन्टा, 5 घन्टा, 2 घन्टा, 5 घन्टा प्रेसर लियो भने त कति सजिलो हुन्छ नि त इक्जाममा, कस्तो सजिलो हुन्छ जुन तपाईँहरूलाई थाहा छ। कोही त्यत्तिकै फर्स्ट भएको होइन नि त, उसको क्षमताले मात्रै फर्स्ट भएको होइन है, उसको ढङ्गले फर्स्ट भएको, वातावरण बनाएर फर्स्ट भएको, उसको त्यो उसलाई सब आइडिया छ कि, सबै आइडिया भयो, त्यस कारण उसले विभिन्न तरिकाले आफूले आफूलाई कमसे कम पनि मैले पछिलाई सहज बनाउन अहिलेदेखि भूमिका खेल्नुपर्छ भनेर सहज भएको। त्यस कारण अहिलेदेखि प्रेसर हेल्दी तरिकाले लियो भने पछि एकाडेमिक प्रेसर हुँदैन, होइन भने चाहिँ त्यो प्रेसर हुन्छ। अर्को प्रेसर भनेको पर्फर्मेन्स सम्बन्धी प्रेसर, पर्फर्म गर्नै नसक्ने, सोसल एन्जाइटी नै होइन जस्तो मान्छे चाहिँ नि इन्जोय गरिरहेको हुन्छ, तर फेरि कुनै पर्फर्म गर्नु पऱ्यो भने त सातो उड्ने समस्या हुन्छ। 9, 8, 7तिर पछाडि पछाडि बसेर बस्ने अथवा वक्तृत्व कलातिर, हाजिर जवाबतिर, विभिन्न प्रोग्रामहरूतिर भाग नलिने, ले पनि एक्टिभली भाग नलिने, त्यसपछि अहिले आएर अवसर आए पनि नसक्ने हुन्छ। जस्तै कि प्रेजेन्टेसन दिनुपर्दा, केही गर्नुपर्दा, इक्जाममा लेख्नुपर्दा के ध्यान दिनुपर्छ भने इक्जाममा लेख्ने बेलामा अस्ति अस्ति प्रेसर त जति लियो लग्यो, इक्जामको दिन त के एक चिम्टी प्रेसर पनि लिन पाइँदैन। इक्जामको दिन त आएको लेख्ने मात्रै हो, त्यो सक्छु सक्दिनँ भन्ने नै होइन, कि आइहाल्छ, सकिहालिन्छ, स्ट्रेस नलिनु मात्रै ठुलो कुरो हो है। बिग्रिएला कि भन्ने नै होइन, बिग्रिए बिग्रिन्छ भन्ने हो, बिग्रिँदै बिग्रिँदैन। बिग्रिएला कि भनेपछि त झन् त्यहीँ एन्सियस भयो, उसले त रुन्छन्, कतिपय त हातै कामै हुन्छ। पर्फर्मेन्समा पनि मैले खतरा गर्छु भन्ने नै होइन नि, म यस्तै हो, मलाई यिनीहरूले स्वीकार्नुपर्छ भन्ने। यहाँ अहिले बसेर म त खत्रै गर्नुपर्छ भने चाहिँ हात थर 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 कामिहाल्छ नि, मलाई उहाँहरूले स्वीकार्नुपर्छ। एक्सेप्ट गर्न उनीहरूले सक्छन्, गर्छन् पनि। हजुरले मलाई एक्सेप्ट गर्नुहुन्छ भने म त्यहाँ बसे नि, बसेकोले नि त अर्कोलाई एक्सेप्ट गरिहालिन्छ नि। राम्रो नराम्रो भन्ने नै हुँदैन कहिले पनि। है, के सोच्ला कसो सोच्ला होइन, त्यसले ठिकै सोचेको छ भन्ने हो। त्यसले मलाई ठिकै सोचेको छ नि, के सोचेको र? अनि मैले के नहुने हुने पुरै यहाँ अर्को नौटङ्की निकालेको छैन होइन। अनि जानेन भन्न कि जानेन भन्नु पनि नर्मल कुरा हो, जानेन भन्न पाइहाल्छ नि। अनि के हामी खत्रै हो र? होइन नि त, सिक्दै हो। भनेपछि यस्ता प्रेसरहरू ह्यान्डल गर्न पहिलो स्टेप भनेको एक्सेप्ट गर्ने, स्वीकार्ने। कसलाई? आफूलाई। कसलाई? अरूलाई। उसलाई नि मैले स्वीकार्दिनँ, मैले नि मलाई स्वीकार्दिनँ, उसले मलाई स्वीकारिहाल्छ। यसलाई भन्छ नर्मलाइजेसन। नर्मलाइजेसन भनेको सबै कुरा सामान्य हो, इक्जाम पनि सामान्य हो। अब कहाँनिर असामान्य हो भनेर बुझ्ने हुन्छ भने असामान्य भनेको रिजल्ट राम्रो आउँदैन भन्ने छाँटकाँट आएको छ भने त्यो असामान्य हो। रिजल्ट राम्रो आउँदैन भन्ने छाँटकाँट आएको छ भने आइडिया आइसक्यो, कन्सेप्ट आइसक्यो, रिजल्ट राम्रो आउँदैन भन्ने चाहिँ अब त्यसका तयारी पहिल्यै गर्नुपर्छ, त्यति बेला आत्तिनै पर्दैन। तयारीमा चाहिँ कहिल्यै नेग्लेक्ट नगर्ने, कसैले पनि नगर्ने। यस्तो राम्रो वातावरण बनाएको छ अब सबैले भन्ने चाहिँ त्यही हो। फेरि बाउ बुवा आमाले मेरो जस्तो पाला भएको तिमीहरूले होइन, तिमीहरू जस्तो पाला भएको मैले कस्तो गर्थेँ होला, सबैको अभिभावकले भन्नुहुन्छ। गर्नु त गर्नुहुन्न त थाहा छैन, तर नगर्न पनि सकिन्छ नि, किनभने सहजतामा सहज भइसकेपछि असहजता बढी हुन्छ क्या। जति बढी सजिलो त्यति बढी प्रब्लम हुन्छ, जति बढी असहजता त्यति बेला उसले रेस्पोन्स गर्न सक्ने, बाउन्स ब्याक भन्नु कति राम्रो हो यो शब्द, बाउन्स ब्याक गर्न सक्ने क्षमता, सडकमा आइसकेपछि उठ्न सक्ने क्षमता, सबैले रिजेक्ट गर्दा पनि ठिकै छ भन्न सक्ने क्षमता, होइन, आफूले जानेर या नजानेर गरेका गल्तीहरूलाई पनि ठिक छ एकचोटि गरी त गरी के गर्नु त, अब यस्तो त भयो त भयो भन्न सक्ने क्षमता, धेरै नपछुताउने, गिल्ट फिल नगर्ने, धेरै होपलेसनेस नल्याउने, धेरै वर्थ भ्यालुलेस नठान्ने, है म औकातै छैन जस्तो लाग्छ कहिलेकाहीँ। नर्मली फेरि यो लाग्नु नर्मल हो यो उमेरमा, अनि कहिले महान लाग्ने त्यो पनि नर्मल हो। जबकि त्यसले क्लिनिकल्ली एफेक्ट गर्नको लागि त्यसको टाइम ड्युरेसन, त्यसको इन्टेन्सिटी, त्यसले हान्ने प्रभाव र त्यसको फ्रिक्वेन्सी, बारम्बारता, है। ड्युरेसन, इन्टेन्सिटी र फ्रिक्वेन्सीमा चाहिँ एफेक्ट पर्यो भने चाहिँ अब समस्या हो भनेर मान्ने, यतै ध्यान दिनु पर्यो। ड्युरेसन, इन्टेन्सिटी र फ्रिक्वेन्सीमा असर पर्यो भने त्यो अब काहीँ न काहीँ क्लिनिकल सपोर्ट जानुपर्छ, अथवा फ्यामिली सपोर्ट जानुपर्छ, अथवा पियर सपोर्ट जानुपर्छ, अथवा स्पिरिचुअल फ्याक्टरको सपोर्ट जानुपर्छ, अथवा कग्निटिभ बिहेभियरल थेरापीको सपोर्ट जानुपर्छ। अलि इफेक्टिभ, अलि एफेक्ट राम्रो आएन, त्यसको प्रभाव राम्रो परेन भने मेडिसिनको सपोर्ट जानुपर्छ भन्ने हुन्छ भने होइन, अरू अरू सामान्य फिचरहरू चाहिँ स्वीकार्य छ। अर्को महत्त्वपूर्ण छोरीलाई हुन सक्ने सम्भावना भनेको इमोसन रेगुलेट गर्न नसक्ने, विशेष गरी डर, पछुतो, घृणा, रिस, माया, उत्सुकता, अनि अर्को फिचर भनेको चाहिँ होपलेसनेस, हेल्पलेसनेसहरू, यस्तो फिलिङ्सहरू रेगुलेट गर्न नसक्ने, जसले गर्दा एबन्डनमेन्ट भन्छ, एक मलाई छोड्छ कि भन्ने डर, छोड्छ मलाई छोड्छ पक्कै छोड्छ भन्ने डर, परिवारले, साथीले, कसै कसैको घरमा अफेयरमा परेकोहरूले त्यो शङ्का छ, त्यसले मलाई छोड्छ एउटा। अर्को फिचर भनेको चाहिँ सेल्फ आइडेन्टिटी क्लियर नहुने, म के हुँ के हुँ, म हो कि होइन, म खत्रै हो कि सामान्य हो कि, म कमजोर हो कि, म सक्छु कि सक्दिनँ कि होइन, म योमा जान्ने कि त्योमा जान्ने कि, म यो गर्ने कि यो नगर्ने कि, त्यहाँ जाने कि नजाने कि, त्यहाँ त्यो खाने कि नखाने कि, बोलायो जाने कि नजाने, होइन, नजानु नजाउँ फेरि रिजेक्ट गर्देला, डिसलाइक गर्देला, जाउँ फेरि उसले मलाई असहज बनाइदेला, साथीले, परिवारका सदस्यले, आफन्तका पनि। भनाइ मतलब त्यो इमोसन यस्तो डिसब्यालेन्स हुन्छ छोरीको हकमा, यो छोरीहरूको हकमा असहज हुन्छ भन्ने कुरा छोराले धेरै बुझ्नुपर्छ। फेरि छोराहरू याद गर्नु है त, छोरीहरूको हकमा असहज हुने के के फिचरहरू छन्, जबकि यही असहजतालाई मिसयुज गरिदिन्छन् छोराहरूले, पुरुषहरूले। यो असहजतालाई, महिलामा हुने असहजतालाई, उसको प्रब्लमलाई लिएर मिसयुज पुरुषले गरेका हुन्छन्। म बोल्नेको ठिकै छ नि होइन? किन मिसयुज गर्दा हुन्छन् भने उसलाई हेल्प गर्नुको सट्टामा उसले त्यसैमा टेकेर उसको फिलिङ्समा खेलिदिने काम गर्छन्। यो फिलिङ्समा खेल्ने काम बढी भयो भने यसलाई बोर्डरलाइन पर्सनालिटी भनिन्छ, र यो सधैँ भयो भने चाहिँ बोर्डरलाइन पर्सनालिटी डिसअर्डर भनिन्छ। बोर्डरलाइन पर्सनालिटी भनेको अघि नै मैले भने जस्तो एबेन्डनमेन्ट, छोड्छ कि भन्ने डर, छोडेपछि किन डर? किनभने ऊ सेल्फ आइडेन्टिटी क्लियर हुँदैन। सेल्फ आइडेन्टिटी क्लियर नभएपछि के को पिर इम्टी फिल हुन्छ क्या, कस्तो कोही छैन, एक्लो छु, कोही के हो के हो, म त कस्तो खाली भएको, कस्तो शून्य भएको फिल हुन्छ। मैले ठिकै भनिरहेको छु नि होइन? शून्यताको महसुस हुन्छ, यस्तो शून्यताको महसुस हुन्छ। त्यो शून्यताको महसुसलाई डिल गर्न त, त्यसलाई म्यानेज गर्न त, सेफ ल्यान्डिङ गर्न उसँग स्किलहरू हुँदैन, आइडियाहरू हुँदैन। किन? किन ऊ त बच्चा हो, बच्चा मतलब किशोरी हो भने भर्खर बच्चा सकेर आएको हो नि त हो, उसलाई केही आइडिया हुँदैन। आइडिया के हुन्छ? अनहेल्दी बिहेभियरतिर लाग्छ। कोही कोही लाग्छ च्याटिङ गर्नतिर, कमसेकम त त्यो इम्टिनेस त खाली भयो नि त, डिस्ट्र्याक्ट भइयो अथवा इन्गेज भइयो। अर्को फिचर लाग्छ कोही कोहीको हकमा सेल्फ हार्म, सर अलिकति चुस्सो काट्नु भएपछि त्यो पेनले यो पेन हटाउँछ, तर अनहेल्दी हो तर हटाउँछ, हुन चाहिँ गलत हो, तर सट्ट दुई अलिकति होइन धेरै काटौँ त सिद्धिहाल्छ होइन, थोरै थोरै काटौँ न चुस्सो भनेर हल्का काटेपछि यो पेनले यो इम्टिनेसको पेन हटाउँछ, हुनलाई त अनहेल्दी हो त्यो काट्नेतिर। अथवा अन्य बिहेभियरतिर जाने होइन, अभिभावकलाई सँगै लगेर सँगै साथ राखेर उनीहरूसँग चाहिँ खुसी हौँ न भने उनीहरू आफ्नो कुरै मिल्दैन कहिले, किन भ्यालु मिल्दैन, ल्याङ्ग्वेज मिल्दैन होइन, त्यो एक्सपिरियन्सहरू मिल्दैन, उनीहरूको विषय अलिक बढी नै हुन्छ, आफूले त्यति सोचेकै हुँदैन, अथवा आफ्नो अर्कै सोचेको हुन्छ, उनीहरूले अर्कै सोचेको हुन्छ। फ्यामिली छ नि, फेरि यो उमेरमा भनेको चाहिँ परिवार अलि परको लाग्ने, साथी अलि नजिकको लाग्ने। साथीले भन्छ तँ खत्रै होस्, परिवारले भन्छ तँ खत्तम होस्, कन्फ्युज हुन्छ म खत्रै हुँ कि खत्तम हुँ भनेर। सिरियसली होइन, म के हो, म त खत्रै हुन्छ केटाहरू साथीहरू केटीहरूले अरू भन्छ नि दोस्तले, तँ नभए त बस्नै सक्दिनँ यार भन्छ साथीले, होइन? तर बुवा तँ त धरतीको बोझ भनिदिनुहुन्छ, कन्फ्युज हुन्छ। भनेको मतलब यस्तो अवस्थामा त के हुन्छ त, त्यो डायलेक्टिकल भन्छ क्या। डायलेक्टिकल भनेको द्वन्द्ववाद, द्वन्द्ववाद भनेको union of opposite. Union of opposite भनेको चाहिँ बेमेलसँग मेल हुन सक्ने क्षमता, ऊ पनि ठिक म पनि ठिक भन्न सक्ने क्षमता, म मात्रै ठिक ऊ रङ भन्ने, एउटा ऊ राइट म रङ भन्ने होइन, म पनि ठिक छ ऊ पनि ठिक छ, पर्सेन्टेजमा तलमाथि को कहिले ऊ अलि बढी यो कुरामा ठिक छ, कहिले यो कुरामा म बढी ठिक छु भन्ने स्किल भयो भने डायलेक्टिकल भन्छ, त्यसलाई द्वन्द्ववाद भन्छ। यो मार्क्सले पछि प्रयोग गरेर कम्युनिजम पनि यसैबाट जन्माएको हो। अर्को हेगलको यो कन्सेप्ट हो, हुन त सुक्रातदेखिको कहानी हो। हो यो भएको छैन न बिचरा पछि के थाहा हुन्छ र उसलाई, त्यसपछि उसलाई के हुन्छ एङ्गर, अनि त्यसपछि रिस्क टेकिङ बिहेभियर भन्छ क्या, बङ्क हान्नु जस्तो। अर्को भनेको चाहिँ उसको प्रेस, उसले गर भनेको कुरा नगर्न नसक्ने, उसले फोर्स गरेको कुरा नगर्न नसक्ने अर्को फिचर, जसले गर्दा डाउट बढी हुने, यस्तो शङ्का लाग्छ, यस्तो शङ्का लाग्छ, कुरै काटे जस्तो लाग्छ, होइन, छोड्छ जस्तो लाग्छ, अथवा अन्य महत्त्वपूर्ण लक्षणहरू आउँछ, जसले गर्दाखेरि त्यो रिलेसनसिप पनि अनस्टेबल है, घरि कस्तो माया लाग्ने, घरि कस्तो घृणा लाग्ने, जसले गर्दा मुड डाउन, कस्तो हेल्पलेसनेस फिल गर्ने, कस्तो मैले मलाई हेल्पै गर्न सकिनँ जस्तो, वर्थलेसनेस फिल गर्ने, म त खत्तमै छु क्या, कस्तो खत्तम गरेँ मैले व्यवहार, अनि घरि होइन ठिकै गरेको छु त भने जस्तो, अनि फेरि भ्यालिड गरिदिनु पर्ने उसले मलाई, छोरीहरूका कुरा गर्दैछु है, छोराहरूको अहिले आउँछ, भ्यालिड गरिदिनु पर्ने, उसले स्वीकार दिनुपर्ने क्या, म अनलभेबल टाइपको, म त कसो माया गर्ने योग्य छुइनँ जस्तो लाग्ने। किन भन्दाखेरि मैले बनाएको रुलहरूलाई राखेर, नर्मली जो कोही माया गर्ने योग्य छन् नि, किन छैनन्, कसैले माया नगर्ने नि फ्यामिलीले गरे हुन्छन्, कसैले नगर्ने नि साथीले गरे हुन्छन् नि, तर पुग्दैन उसलाई, पुग्दैन नि त, किनभने त्यो खोज्छ उसले, त्यो किर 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 खोजिरहेको हुन्छ। हुनलाई यो एउटा क्यारेक्टरिस्टिक्स हो यो हाम्रो यो उमेरको, तर उसले चाहिँ यसलाई प्रब्लममा बुझाइदिए हुन्छ। यसैको स्वरूप पुरुषहरूले के बुझ्छन् त, यसलाई त केयरिङ चाहिएको छ, यसलाई सपोर्ट चाहिएको छ, यसलाई माया चाहिएको छ, यो म बिना टिक्न सक्दिनँ भनेर उसलाई अनहेल्दी बिहेभियरतिर आकर्षित गर्न भूमिका खेल्छन्। ठिक छ? हो, यो भयो महिलाहरूले अर्को फेस गर्नुपर्ने समस्या, विशेष गरी इमोसन डिसरेगुलेसन। अघि एउटा भयो एकाडेमिक प्रेसर, एउटा पर्फर्मेन्स एन्जाइटी, पर्फर्मेन्स समस्या, अर्को इमोसन डिसब्यालेन्स हुन सक्ने क्षमता, अर्को भनेको चाहिँ पियर प्रेसर, साथीहरूले भनेको नाइ भन्न नसक्ने, मन हुँदा हुँदै, मन छ नाइ भनौँ तर नसक्ने, पियर प्रेसर ह्यान्डल गर्न नसक्ने। अर्को फिचर भनेको चाहिँ मोबाइलको ग्याजेटको एडिक्सन, एडिक्सन त नभनौँ न, त्यसको प्रतिको लगाव, जबकि त्यो लगावले केही पनि गर्दैन, सबैलाई थाहा छ, स्कुलले केही गर्नेवाला छैन, केही हेल्प गर्दैन, उही बरु इन्फर्मेसन अलिअलि आउँछ, ए यो रहेछ त्यो रहेछ यसो रहेछ यो जस्तै हरेक कुराको होइन, त्यो इन्फर्मेसनले त हामीलाई हेल्प गर्दैन। यो ग्याजेट र मोबाइलबाट युज गर्ने हो, त्यसलाई युज गरेर त्योबाट फाइदा लिने हो। हामीलाई जतिखेर आनन्द चाहिँदैन क्या, जतिखेर त्यो मजा चाहिँदै चाहिँदैन मान्छेले, जतिखेर त्यही मजा क्या, फेरि मोबाइलको मात्रै मजा चाहिँदैन त, बाहिर गएर गफ गरे पनि मजा सिक्नु पऱ्यो उसले, मम्मीसँग एकछिन प्रतिक्रिया दिएर गफसफ छलफल गरेर नि मजा सिक्नु पऱ्यो, एक्लै बसेर नि मजा सिक्नु पऱ्यो, पढ्दा पनि इन्जोय गर्नु पऱ्यो, केही सिप लागेन भने छतमा बसेर आनन्दले डिल गर्न सक्नु पऱ्यो, छिमेकीसँग गफ गर्न सक्नु पऱ्यो, आफन्तमा गएर एकछिन खाजा खाइदिन सिक्नु पऱ्यो। भनेको होलिस्टिक रूपमा भनेको 360 डिग्री एप्रोचबाटै जानुपर्नेमा ऊ के गर्छ, मोबाइलको मात्रै ग्याजेटको मात्रै एडिक्सनमा पर्छ र उसलाई पछि गएर त्यो बिना टिक्न नसक्ने बनिदिन्छ, जसले गर्दा हेर्दा टाइम त गई, टाइम त पास हुन्छ उसको, टाइम त मिठो के संसारमा सबभन्दा टाइम पास हुने भनेकै यस्तै इन्टरटेनमेन्टका कुराहरू। भनेपछि ग्याजेटलाई हामीले सकेसम्म कम प्रयोग गर्ने र प्रयोग गरे पनि त्यसबाट म एकछिन आनन्दित हुने हो भनेर पो हेर्ने त, जतिखेर गयो कि खरखर पार्ने नै होइन नि, उसको रेस्पोन्स के आयो भनेर खोज्ने नै होइन, लाइक भ्युजको पछि लाग्ने नै होइन। लाइक भ्युजको पछि लाग्नलाई त सर्टकट मेथड भनेको चाहिँ स्किल हो, स्किलले मात्रै लाइक भ्युज आउँछ है, अरू यतिकै आउँदैन। स्किल त्यसको जस्तो स्किल गर्नै पर्छ भन्ने छैन, सबै डान्समै मात्रै गर्नुपर्छ र सबै लिपसिङ मात्रै मिलाउनु पर्छ र अर्को स्किल छैन र हामीसँग? केही परेन। साइन्सका केही कन्टेन्टहरू तपाईँले हालिदिनु साइन्सको विद्यार्थीहरूले, त्यो कन्टेन्ट हिट भइदिएर हुन्छ। सानो सानो बेसिक साइन्स हुन्छ नि, होइन, सामान्य साइन्सका कुराहरू, आमा, मान्छेले साइन्स नबुझेको कुराले त सानो सानो कुराले कत्रो आम्मा तपाईँको हिट भइहाल्छ नि। हो, त्यो चाहिँ त्यो आफ्नो पन चाहिँ उसले छान्न ट्राई गर्ने। अर्को फिचर ग्याजेट स्टप गर्ने। सबभन्दा राम्रो मान्नुहुन्छ भने अझ यो त यो उमेरलाई त मोबाइल दिया हुन्छ होइन, घरकाले दिया हुन्छ यो उमेरलाई, नत्र त हामी अझै मेरो छोरा अहिले सानो छ, उसलाई चाहिँ हामीले मेरो पासवर्ड नदिने हुन्छ क्या, उसलाई पासवर्डै पाउँदैन, उसले पाउँछ त त्यो 6 बजीदेखि यति बजीसम्म मात्रै पाउँछ, त्यसपछि स्टप। त्यो पासवर्ड तिमीले अफ गर मोबाइल ल्याऊ भने चाहिँ उसले त्यो अनुशासन मेन्टेन गर्नुपर्छ है। तपाईँहरूको भाइहरूलाई चाहिँ त्यो गर्न सक्नुहुन्छ हजुरले, भाइ या बहिनीहरूलाई। अर्को समस्या भनेको चाहिँ आइडेन्टिटी क्राइसिस। म के गर्छु गर्छु नै थाहा नहुने क्या म भविष्यमा। जबकि अहिलेको बेला यो उमेरले भविष्य त्यति सोच्ने उमेरै होइन, यो उमेरमा भविष्य सोच्ने होइन, 3 महिनामा एकचोटि सोच्ने हो भविष्य। 3 महिनामा क्या मैले ठिकै भइरहेछ, मम्मीलाई सोध्नु मेरो ठिक भइरहेछ, अथवा साथीलाई सोध्नु, मामालाई सोध्नु मेरो ठिक भइरहेछ नि होइन, हेर्दा मैले गरेको व्यवहार, मैले गरेको पर्फर्मेन्स, मेरो बनेको अध्ययन, मैले गरेका यिनै हरकतहरू ठिक छ, ठिक छ भने चाहिँ अब त्यो सकियो, यो ठिक छ, उनीहरूले ठिक छ भने इजकल टु ठिक छ हो। उनीहरूले अलिअलि क्वेसन गऱ्यो भने त्यो ठिक छ, क्वेसन गर्न पाउँछ, त्यो गरौँ नि, यस्तै हो, अलिअलि गर्नु पनि पर्छ फेरि होइन। अलिक स्ट्रिक्टली क्वेसन गरेका छन् भने त्यहाँ चाहिँ आफूले काम गर्ने हो, स्ट्रिक्टली क्वेसन गरेका छन् भने, किन नत्र आइडेन्टिटीमा क्राइसिस हुन्छ क्या, बुझ्ने? म के गर्ने नि कन्फ्युज, म कहाँ जाने नि कन्फ्युज, म कसरी गर्ने नि कन्फ्युज, डर पिर चिन्ता अलिपछि ए ठिक छ छोडिदे भनेपछि फेरि सरेर कस्तो आनन्द, फेरि निन्द्रामा एफेक्ट, राति उठ्छ निन्द्रै लाग्दैन, घरि के घरि के है, फेरि त्यसको बारेमा सोच। नर्मल्ली क्लिनिकल्ली है सिबिटीले के भन्छ भने तिनवटा कुरामा सोध्छ मान्छेले, कि त आफ्नो बारेमा सोध्छ, कि त अरूको बारेमा सोध्छ, कि त दुनियाँको बारेमा सोध्छ। आफ्नो बारेमा भनेको आफ्नो स्वास्थ्य, आफ्नो प्रगति, आफ्नो परिवार, आफ्नो होइन आफूसँग जोडेका हरेक विषय, अरू भनेको समाज, परिवार, आशा सदस्यको विषय, वर्ल्ड भनेको संसार काम नलाग्ने रहेछ, संसार स्वार्थी रहेछ, होइन संसार मजाको रहेछ, दुनियाँको बारेमा सोध्छ है। यी तिनवटाको बारेमा सोच्दा आफूलाई गाह्रो भयो भने त्यो सोच मिलाउने हो, मान्छे मिल्दैनन्, बुझ्ने? सबै ठाउँमा अरू मिल्दैनन्, आफू मिल्ने हो, सोच मिलाउने हो, त्यसलाई कग्निटिभ रिस्ट्रक्चरिङ भन्छ। भनेको मतलब यो सेल्फ आइडेन्टिटी पनि अर्को महत्त्वपूर्ण समस्या हो। अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ पर्सनालिटी डेभलपमेन्ट। पर्सनालिटी डेभलपमेन्ट भनेको मेरो व्यक्तित्व निर्माण। व्यक्तित्व निर्माण भनेको चाहिँ आवश्यकता अनुसार बाउन्स ब्याक हुन सक्ने क्षमता, सोच ढङ्गले निकाल्न सक्ने क्षमता, अन्तर्व्यक्तित्व सम्बन्ध गजबको डिल गर्न सक्ने क्षमता, इम्प्याथी भन्छ नि, अघि कसले इम्प्याथीको कुरा निकाल्नु भएको थियो। इम्प्याथी भनेको चाहिँ सिम्प्याथी र इम्प्याथी अलिकति फरक छ। सिम्प्याथी भनेको चाहिँ उहाँलाई गाह्रो भएको छ, बिचरा गाह्रो भएको छ भनिनु, मैले त्यो फिल गर्नु, उहाँलाई गाह्रो भएको छ, केही कुराले गाह्रो भयो, मानव ए को बुवाको डेथ भयो, बीको कोही पनि डेथ भएको छैन भने बीले यसलाई दिने सिम्प्याथी हो, बिचरा गाह्रो भएको छ, मैले हेल्प गर्नुपर्छ। तर ए को बुवाको डेथ भयो हिजो, सीको मम्मीको डेथ 2 वर्ष अगाडि भइसकेको थियो भने सीले एलाई दिने बिहेभियर, एलाई देखाउने भावना, एलाई गर्ने अन्य सपोर्टलाई चाहिँ इम्प्याथी भन्छ। भनेको उसलाई जे भइरहेछ मैले फिल गरेँ भनिनु, मलाई फिल छ र त्यो अनुसारको मैले व्यवहार गर्न सहयोग गर्छु भनिनुलाई इम्प्याथी भन्छ। त्यो क्षमता। सोसल स्किल, नर्मल्ली अहिलेको बच्चाहरूमा सोसल स्किलको कमी हुन्छ। किन कमी हुन्छ भने अब केही कुरामा राम्रो, केही कुरामा यो प्रब्लमेटिक हुन्छ। बिहानदेखि बेलुकासम्म स्कुलमा राखिरहेछ। सोसल समाज भनेको हजुरको थोर थोरै यति यति मात्रै समाज भयो, बेलुका घर जान्छ, भोलिपल्ट आइहाल्छ, शनिबार मात्रै समाजमा जान सक्छौ, शनिबार पनि उसलाई नुहाइ धुवाइ गर्दा यताउता गर्दा त्यो त्यहीँ घरमै बित्छ। समाज भनेको सेयर्ड एक्सपिरियन्स भन्छ क्या, साझा गरेको एक्सपिरियन्स हो, साझा गरेको नर्म्सहरू, साझा गरेको भ्यालुजहरू, साझा गरेको कस्टमहरू, साझा गरेको खानपिन, साझा गरेको रहन सहन, वेशभूषालाई चाहिँ त्यो व्यक्तिले गएर त्यहाँ लिनुपर्ने हो, त्यहाँ आफूले आफूलाई त्यहाँ एडजस्ट गर्नुपर्नेमा त्यो सेयर गरिएका विषय नै थाहा छैन, के के सेयर भइरहेछ संसारमा नै थाहा हुँदैन र जे जे देख्छ त्यसैमा इन्जोय गर्न खोज्छ। त्यस कारण कल्चर, फ्यामिली, समाज, नातातर्फ केन्द्रित भएन भने त्यो व्यक्तिलाई आइडेन्टिटी फर्मेट गर्न, पर्सनालिटी डेभलप गर्न, विशेष गरी एउटा स्किमामा बसेर बहस गर्न है, त्यसको एटिट्युड निर्माण गर्न, त्यसको रुलहरू फर्मेट गर्न, त्यसको एजम्सनहरू मिलाउन आउँदैन, बुझ्ने? त्यसकारण तपाईँको मात्रै होइन, तपाईँ सबैको हुन सिक्नुपर्छ। सबैको, मामाको पनि तपाईँ प्यारी हुन सिक्नुपर्छ, अथवा मामासँग पनि डिस्कस गर्न सिक्नुपर्छ, फुपूले सानो डायलग दिँदा पनि टोलरेन्स गर्न सिक्नुपर्छ। मलाई हेप्ने म भोलिदेखि जान्न होइन, जान्न भन्ने बित्तिकै नाता तोड्ने, नाता तोडेपछि तपाईँको व्यक्तित्व निर्माणमा ठुलो ठुलो असर गर्छ फुपू नहुँदा भन्ने हुन्छ। र अर्को किशोरहरू छोराहरूले एफेक्ट फेस गर्नुपर्ने समस्या भने एङ्गर, यस्तो रिसाइदिन्छन् कि सामानै फुटाइदिने टाइपको है, सामान फुटाइदिने एकदमै त्यो एकदम आफूलाई हुन्छ। टेस्टोस्टेरोन हर्मोनहरू बढी पुरुषमा हुन्छ, त्यस कारण त्यो बाइक वहीँ उडाइदिने टाइपको, त्यो आवेगमा आएर त्यो हानौ टाइपको, मम्मी ठुलो ठुलो स्वरले चर्किने टाइपको, रिसाइदिने टाइपको चाहिँ यो उमेरमा बढी हुन्छ। त्यो पनि नर्मल हो, हेल्दी हो। जसले गर्दा अलिक बढी नै अरूलाई असर पर्यो भने चाहिँ एउटा कुरा के ध्यान दिनुपर्छ भने मैले व्यवहार गर्दा अरूलाई असर पर्छ कि पर्दैन ध्यान दिनुपर्छ। असर परे परोस् भन्नु पाइँदैन, किन असर परे परोस् भनेर झन् परिवारलाई चाहिँ भन्न पाइँदैन। र फेरि मेरो कारणले बढी परिवारलाई असर पर्यो कि भन्न नि पाइँदैन। परेकै छैन भने भन्नै परेन, किन पर्यो भन्नु, परेकै छैन ला मेरो कारणले मम्मीलाई खालि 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 अरूको बारेमा मात्रै पिर गरेर आफ्नो खुसी नै हरेर जान्छ। अनि अर्को अरूलाई परिसक्यो एफेक्ट, मान्दै मान्दैन हो के परि त सक्यो भनिसक्यो, प्लिज यो व्यवहार नगर्न भनेर 10 चोटि भनिसकेपछि नि केटो मान्दैन भने त्यहाँनिर उसले व्यवहार बदल्नुपर्छ। विशेष गरी एन्टिसोसल हुन्छ कतिपय, एन्टिसोसल भनेपछि दुःख दिएर मजा लिने, नार्सिस्टिक हुन्छ, म जतिको खत्रै चाहिँ धरतीमै छैन जस्तो मान्ने नार्सिस्टिक। र यी कुराले गर्दा उसको पर्सनालिटी डेभलप हुन हेल्प गर्दैन। पर्सनालिटी फर्मेसन नहुनुको मुख्य फिचर भनेको फ्लेक्सिबिलिटीमा कमी। फेरि एकचोटि रोक्नुपर्छ कि क्या हो?
Volunteers.
ल यतिसम्म पाएँ। ल आफ्नो पर्सनालिटी विकास गर्नको लागि उसले फ्लेक्सिबिलिटीमा ध्यान दिनुपर्छ है। यी समस्याहरू नर्मल्ली एउटा छोरी किशोरी अथवा एउटा छोरा किशोरमा हुन सक्ने अरू समस्याहरू छन्। त्यही माथि अब तपाईँहरूले अहिले एकछिनमा पनि त्यस्ता समस्याहरूको विषयमा तपाईँहरू क्वेसन गरिहाल्नुहुन्छ, त्यसमा म केही एन्सर दिन ट्राई गर्नेछु। नेक्स्ट।
सर, हाम्रो इभेन्टको थिम रुल्स अफ रेसिलियन्स अनुसार रेसिलियन्स कसरी डेभलप गर्न सकिन्छ at this young age? Daily लाइफको यस्तो कुन 10 to 15 मिनटको ह्याबिचुअल एक्सन्सहरूले पनि हाम्रो मेन्टल हेल्थलाई इम्प्रुभ गर्न सकिन्छ? अब जस्तै इक्जाम हलमा पनि कति धेरै स्टुडेन्ट्सहरूको क्वेसन देख्ने बित्तिकै प्यानिक आउने, हात काम्ने, माइन्ड नै ब्ल्याङ्क भएर जान्छ, त्यसपछि पढेको पनि सबै बिर्सिन्छ। अब यस्तो इन्स्ट्यान्ट मोमेन्टमा चाहिँ हामीले के गर्न सक्छौँ र डेली यस्तो कुन एक्टिभिटिजहरू गरेर चाहिँ यस्तो प्रब्लमलाई हामीले आफ्नो लाइफबाट नै इराडिकेट गर्न सक्छौँ?
अब सधैँ आशीर्वाद खोज्न पाइँदैन एक नम्बरमा, कि कुनै एउटा यस्तो अचम्म होस् जसले मलाई अचम्मै तरिकाले परिवर्तन गरोस्, त्यो सम्भव छैन। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ गोल, प्लान, त्यो नै दैनिकी रूपमै जति आँखै चिम्लेर मात्रै सोल्युसन निक्लिँदैन, ध्यान गरेर मात्रै सोल्युसन निक्लिँदैन है, एक्सर्साइज गरेर मात्रै, त्यो योगा गरेर मात्रै निक्लिँदैन। त्यो कुरा याद गर्नु, कसै कसैलाई हेल्प गर्छ। तर विद्यार्थीको लागि चाहिँ के भने प्लान नै हो। कति सजिलो क्या प्लान पनि सरले बनाइदिइहाल्नुहुन्छ प्लान, आफू त्यसमा अलि अप्लाई गरिदिने, अलिकति ध्यान, अलिकति अलिक जोड दिने। अर्को कुरा भनेको मेरो ड्रिम, मैले ड्रिम देखाएको छ भने यहाँ स्ट्रिक्टली आफूलाई एउटा अनुशासनमा राख्ने। अनुशासन, मेहनत, लगनशीलता, दृढता, एक्सेप्टेन्स, स्वीकार्ने, म फेल भइछु भने नि नर्मल हो भन्न सिक्ने क्षमता, म फेल हुनु सामान्य कुरा भन्न सक्ने क्षमता। जबकि त्यसरी सोचेपछि फेलै हुँदैन। अर्को र फेल हुने साथीलाई मतलब पनि छैन। हेर्नु न, कति साथीहरू फेल हुन्छ नि, यहाँ त अलिक कम होला नि, हुन्छन् होइन अलिअलि। फेल हुने साथीलाई ठिकै छ भन्ने सक्ने क्षमता, किनभने कम्तीमा मेन्टल्ली त फिट भयो नि त हो। यो मेरो फेलियरको पछाडि मेरो वातावरण अथवा मेरो स्किल होला अथवा मेरो ढङ्ग होला भने म स्वीकार्छु भन्न सक्ने क्षमता। अर्को महत्त्वपूर्ण विषय भनेको कपी, साथी कुन तरिकाले आफूलाई अगाडि लाँदैछ त्यो कपी गर्न सक्ने क्षमता। अनि सबैभन्दा ध्यान दिने कुरा भनेको चाहिँ म के चाहन्छुले निर्धारण गर्दैन। म के चाहन्छु त खत्रै बन्न चाहन्छु नि, बालेन हुन मन छ नि मलाई त, सम्भव छ त छैन नि त। किन बालेन त सम्भव छ, किनभने उसको त्यो अनुसारको भूमिका रह्यो, केही न केही त गजबकै गरे केही न केही। कसैलाई त के के बन्न मन छ नि, फर्स्ट हुन मन छ, त्यो मेरो इच्छा निर्धारण गर्दैन। इच्छा निर्धारण मेरो क्षमतालाई लिएर इच्छा निर्धारण गर्नु पर्यो। मेरो क्षमता कम छ भने म कमै इच्छा राख्नुपर्छ। आफ्नो क्षमता चाहिँ कम छ अनि इच्छा चाहिँ ठुलो राख्न कहिल्यै पाइँदैन, त्यसले प्रेसर दिन्छ। नर्मली प्रेसर लिनु भनेको चाहिँ हेल्दी प्रेसर त अहिलेको ठिकै हो, तर होपलेसनेस हुने टाइपको प्रेसर, हरेक कुरामा पर्सनलाइज गर्ने प्रेसर, हरेक कुरा एक्ज्याक्जरेट गर्ने प्रेसर, हरेक कुरालाई ओभरजनलाइज गर्ने प्रेसर, त्यसको अहिले म अर्थमा बताइदिन्छु। हरेक कुरालाई what if तरिकाले के होला भन्ने प्रेसर, हरेक कुरा इमोसनल रिजनिङ भन्छ, खालि फिलिङ्समा मात्रै बस्ने प्रेसर, हरेक कुरालाई के भन्छ यो अल अर नथिङ थिङ्किङ भन्छ क्या। एकजना सबै राम्रो देख्ने, एकजना सबै खतम देख्ने एउटा प्रेसर, एकजना सबै ठिक छ ठिक छ, एकजना के पनि ठिक छैन जस्तो ब्ल्याक एन्ड व्हाइट थट भन्छ, एकछिनमा सबै कालो, एकछिनमा सबै सेतो जस्तो देख्ने, डाइकोटोमस भन्छ क्या। एकछिनमा उत्तरी ध्रुवमा पुग्छ कुरा, ए देशै चलाउँछ जस्तो, एकछिनमा सक्यो बाँच्नै सक्दैन क्या भने जस्तो हुन्छ। त्यो तरिकाको आफ्नो डिस्टर्सनहरू, आफ्नो बिलिफहरू म्यानेज गर्न सक्ने क्षमता, यसमा काम गर्यो भने चाहिँ व्यक्तिलाई असहजता हुँदैन। कसै कसैको चाहिँ बानी हुन्छ, त्यो हेबिचुअल भन्छ कि प्रेसर स्ट्रेस इक्जाममा ल्याउला, अहिले मलाई स्ट्रेस, उसलाई फेरि अहिले लेखेको स्ट्रेस मन पर्दैन क्या, अहिलेको एकाडेमिक स्ट्रेस मन पर्दैन, ठिक छ ठिक छ, कता कता भित्र इनसाइड चाहिँ के आउँछ भने मिलिहाल्छ नि भन्ने हुन्छ, तर मनले त मान्दैन नि त, मिल्दैन भनेर त्यति बेला चाहिँ रेस्पोन्स चाहिँ डिसब्यालेन्स भएको। अनि त्यो रेस्पोन्सले पनि पछि इक्जामको दिन त केही न केही त लेखिहाल्छ उसले, केही न केही लेखिसकेपछि पास भइहाल्छ र त्यो आफ्नो अचिभमेन्ट पनि बिस्तारै टोलरेन्स हुन्छ कि सहन सिक्छ उसले, मेरो भएन ठिकै छ ठिकै छ भन्न सिक्छ। मेरो भएन ठिकै ठिकै छ भन्ने हो भने तपाईँको यो तरिका पनि ठिकै छ, केही प्रब्लम छैन, त्यसले मेन्टली त फिट बनायो नि त होइन। टाइप ए र टाइप बी पर्सनालिटी भन्छ क्या। टाइप ए पर्सनालिटी भनेको यता ध्यान दिनु है त, एकदम हेल्प गर्छ यसले। हतार गर्ने, छिटो रिजल्ट खोज्ने, पर्फेक्ट खोज्ने, प्यारो अथवा प्यारी ती गुरुको अथवा मम्मी बाबाको होइन जब गरेको छ भने आफ्नो होइन बोसको नि एकदमै डेडिकेटेड पर्सन, रिजल्ट राम्रो निकालिदिने, काम सकेपछि आनन्दित हुने क्षमतालाई टाइप ए पर्सनालिटी भन्छ। काम सकेपछि मात्रै खुसी हुने। टाइप बी पर्सनालिटी भनेको चाहिँ चिल टाइपको, मस्त आनन्दको, ढुक्कको, काममै इन्जोय गर्ने, भए हुन्छ नभए सन्छ भने जस्तो, ठिकै छ मिलाउला भने जस्तो। र टाइप ए पर्सनालिटीलाई टाइप बी पर्सनालिटी भन्दा बढी एन्जाइटी हुन सक्ने सम्भावना बढी हुन्छ, बुझ्ने? एन्जाइटी हुने, अरू कोर्टिसोल हर्मोनहरू बढी हुने, जसले गर्दा अरू हेल्थ इस्युहरू बढी आउने है। विशेष गरी छोरीहरूको हकमा टाउको दुख्ने, छोरीहरूको हकमा पिरियडको बेलामा असहज हुने समस्या, छोरीहरूको हकमा इमोसन रेगुलेट गर्न नसक्ने समस्याहरू है, अनि कस्तो लोनलिनेस फिल हुने समस्याहरू, कहिलेकाहीँ सानो कुरामा कस्तो खुसी हुन सक्ने समस्याहरू हुनसक्छ भने छोराहरूको हकमा चाहिँ बिस्तारै बिस्तारै उही त्यही एङ्गर इस्युहरू बढिदिने है, कहिलेकाहीँ चाहिँ त्यसले गर्दाखेरि अन्य पक्षमा एफेक्ट हुन सक्ने समस्या बढी हुन्छ। त्यसकारण एउटा एप्रोच आफूले आफूलाई एकदम शान्त बनाउन ट्राई गर्ने, ओभर थिङ्किङ स्टप गर्ने। सबभन्दा सजिलो ओभर थिङ्किङ स्टप गर्ने भनेको आफ्नो बारेमा नसोच्ने। अहिले अरूको अरूको बारेमा सोच्दै हुन्छ, ल 15 मिनट अरूको बारेमा सोच्नु, अथवा सक्नुहुन्छ भने आफ्नो नसोच्ने, अरूको पनि नसोच्नु, उयो यतै यही सोचेर बस्ने नि हुन्छ, यत्तिकै हेरेर बस, यत्तिकै हेर्न मात्रै नै सिक्ने, यत्तिकै हेर्न सक्ने क्षमता, प्रेजेन्टमा बस्ने भन्छ क्या। आवश्यकता छैन भने प्लान पनि नगर्ने, यता ध्यान दिनु त, आवश्यकता छैन भने प्लान गर्नु पर्दैन, आवश्यकता छैन भने ड्रिम देख्नु पर्दैन, आवश्यकता छैन भने कसैको बारेमा केही मतलब गर्नु पर्दैन, आवश्यकता हुने बेला आफै स्वस्फूर्त हुन्छ। अहिलेदेखि मिलाउन थाल्यो भने बिग्रिने हो धेरै कुराहरू। कति मिलाएर जरुरी नभएको कुरा मिलाएर हुन्छ मनमा, मनमा कति मिलाएर त्यो फ्यास्स मिल्नुपर्ने कुराहरू। र त्यसले मलाई के सोच्यो होला, ठिकै सोच्यो होला सक्ने कुरामा, होइन यो सोच्यो कि फेरि घुमाएर होइन त्यो सोचेन यही चिज सोच्यो होला भने अर्को सोचिदिन्छ। फेरि उसले जति जानेको छ त्यो कन्टेन्ट त्यो आउँछ नि इन्फर्मेसन, सबै इन्फर्मेसनको बेसमा उसले सोच्न भ्याइसक्छ। भरे त त्यसले त मैले त केही पनि सोचेको छैन नि, यदि सोध्यो भने पनि छक्क पर्छ, त्यत्रो भ्याइसक्यो मेरो बारेमा, मैले तिमीलाई सोचेँ भन्ने कुरामा मैले त्यो त केही पनि सोचेको थिइनँ भन्दा तपाईँ छक्क पर्नु चाहिँ ए बा यत्रो तडपिन्छु त मैले भन्ने हुन्छ। बाटोमा हिँड्ने बेलामा दुवै हजुर बाटोमा हिँडिराख्नु भएको छ, हजुरको आफन्तले हजुरलाई देख्यो तर वास्तै गरेन, तपाईँ गफ गर्ने सोचिराख्नु भएको थियो तर तपाईँलाई मतलबै गरेन, के सोच्नुहुन्छ?
मलाई अब नराम्रो त लागिहाल्छ त्यस्तो भयो।
के सोच्नुहुन्छ? विचार के आउँछ?
सोच्ने चाहिँ अब जे भने आफन्त भनेपछि if elder हुनुहुन्छ भने त एउटा रेस्पेक्ट हुन्छ होइन आफ्नो माइन्डमा। अब यस्तो गर्नु भएन, मैले मेरो केही एक्सनले चित्त दुख्यो कि त्यस्तो फिल हुन्छ।
दुख्यो कि? ओके, ल एक दुईजना बोल्ने हाल्दा ठुलो स्वरले के सोचिन्छ भन्नु। बाटोमा हिँडिरहेको थियो आफन्तले, आफन्त देख्यो वास्तै नगरी साइड लाग्यो, तपाईँले सोच्नुहुन्छ गफ गर्ने, अब बोल्ने होला आज सोचिराख्नु भएको थियो, साइड लाग्यो, के सोचिन्छ भनिहाल्नु फास्ट। देखियो त के देखिँदैन? देखिन्छ नि, देखियो। हजुर भन्नु त, ठुलो स्वरले भन्नु त। म यसको उदाहरण चाहिँ यो अहिलेको म कसरी सोच्नेमा दिन्छु कि फ्याट फ्याट बोल्नु न, जे बोले नि हुन्छ। मैले केही नराम्रो गरेँ कि भन्नु, रिसाउनु भयो कि, चित्त दुख्यो कि, यता जाउँ नानी, बोल्नु बोल्नु, अहिले माइक दिनु त। मलाई इग्नोर गर्नुभयो कि अरू अरू जाउँ त। बाटोमा हिँड्ने बेला मेरो आफन्तले मलाई देख्नुभयो तर वास्तै नगरी साइड लाग्नु भने के सोच्नुहुन्छ? अथवा चारचोटि फोन गर्नुभयो हजुरले, मतलबै गरेनन्, उठाउँदै उठाएनन्, के सोचिन्छ? बिजी रहेछ कि अथवा मलाई इग्नोर गरे होला। चारचोटि गर्दा नि नउठाउने भनेपछि त होइन, मसँग बोल्न मन छैन। अब यहाँ के हुन्छ भने म उठ्छु ल है, ठिक छ। अब के हुन्छ भने जहिले पनि कग्नेसन दुईटा हुन्छ, एउटा ऱ्यासनल एउटा इरेसनल। ऱ्यासनल भनेको जे सोच्नुपर्ने त्यही सोच्नु, इरेसनल भनेको जे नसोच्नुपर्ने त्यो सोच्नु। याद हुने, त्यो चाहिँ सोच्नै हुँदैन थियो, त्यो त्यही सोचिदिन्छ उसले। अनि इमोसन दुईटा हुन्छ, रेगुलेट डिसरेगुलेट। जस्तो फिल गर्नुपर्ने त्यस्तो फिल गर्नु, जस्तो फिल नगर्नु त्यो पर्ने त्यो फिल गर्नु है। फिजिकल सिम्टम पनि एउटा नर्मल र एउटा प्रब्लमेटिक हुन्छ। एउटा भनेको चाहिँ सामान्य, अर्को भनेको बढी छटपट्टि बेचैन औडा हुनु। र बिहेभियर पनि एउटा के भन्छ एडप्टिभ और माल एडप्टिभ भन्छ, ढङ्गको बेढङ्गको। के बुझाउन खोज्या भने मैले सोचेको ठिक छ कि छैन भन्ने कुरा नजानिकन सोच्नु पनि हुँदैन। मलाई भन्नु पऱ्यो कि तैँले सोचेको ठिक छैन त कति सोचिरह भन्न सिक्नु पर्यो। यो उमेरमा त झन् केही पनि ठिक हुँदैन, नरिसाउनु है। केही त बुझेकै हो, तपाईँले अर्कै बुझाउँछ, विषय अर्कै भइरहन्छ। किन त बच्चा हो, न प्रिफ्रन्टल राम्रो भएको छ, न राम्रोसँग बुझेको छ, बच्चा हो नि त, सानो हो नि त। तपाईँहरूले ती बच्चाहरूले केही जाने छैन भने जस्तै यो उमेरले तपाईँले केही जान छैन भन्ने नै हो, त्यही नै हो फ्याक्ट, बुझ्नै? किनभने म्याचुरिटीका कुरा हुन्छन्, ग्रोथका कुरा हुन्छन्। ग्रोथ भनेको समग्र ग्रोथ, शारीरिक, मानसिक, दैहिक ज्ञान सम्बन्धी, कग्नेसन सम्बन्धी, अर्को मोरल सम्बन्धी, अन्तर्व्यक्तित्व सम्बन्धी, सोसल्ली, इकोनोमिकल्ली, हरेक फिचरले कम जाने हुन्छ। त्यस कारण सोच्दाखेरि मैले सोचेको मिलेन कि भन्न नि सिक्नु पर्यो, एक नम्बर, ठिक छ। र अर्को कुरा आफूलाई मात्रै सेन्टरमा राखेर सोच्नु नि हुँदैन। त्यसलाई भन्छ न त अरूलाई ब्लेम लाएर सोच्नुपर्छ, न आफूलाई राखेर सोच्नुपर्छ। आवश्यकताले मगाए अनुसार सोच्ने हो। आवश्यकताले सोच भनेको छ भने सोच्ने, त मेरो ढङ्ग जे छ त्यही भनेर सोच्नै मिल्दैन, बुझ्ने? त्यो भयो भने चाहिँ उहाँले भने जस्तो त्यो एक्सर्साइज यस्तो हो जसले गर्दाखेरि मलाई प्रेसर फिल हुँदैन। हिँड्दा हिँड्नु पर्यो, खाँदा खानु पर्यो, हिँड्दा नि सोच्ने, खाँदा नि सोच्न, त्यो चाहिँ अनहेल्दी हो। पढ्दा नि सोचिरहेको हुन्छ, मान्छे हिँडिरहेको छ सोचिरहेको हुन्छ। किन भन्दा उसलाई एकजना यस्तो हुनुहुन्थ्यो, 15 चोटि गए पनि त्यो ठाउँमा फेरि जानको लागि चाहिँ फोनै गर्नुपर्ने क्या, कताबाट छिर्ने हो हजुरको भनेर। किन भन्दा उहाँको कामै सोचेर हिँड्ने हुन्थ्यो। बाइक पनि सोचेको छ, जे गर्दा पनि सोचेको छ, राम्रै सोचेको छ, फेरि प्रगतिकै सोच्या होला, तर त्यो सोच त्यतिखेर सोच्ने होइन। त्यतिखेर सोचेर त्यसलाई केही फाइदा पनि छैन। उसले के गर्ने, आवश्यकता अनुसार सोच्न सिक्ने। त्यो फिचर भयो भने चाहिँ एउटा थट म्यानेज गर्ने स्किल, अर्को मेडिटेसनहरू जुन चाहिँ तपाईँहरूलाई अरू सरहरूले सिकाउनुहुन्छ। अर्को फिचर भनेको आवश्यकता अनुसार इन्टरटेनमेन्टमा पनि जाने। 1 घन्टा पढेर 5 मिनट ग्याजेट हेर्नै पर्छ, नहेर्नै पाइँदैन। पढ्नेको नाममा त्यो पढाइ पढ्यो भने भोलि गएर राष्ट्र ब्याङ्कमा 7औँ तहमा 1 नम्बरमा निकाल्ला, तर खाजा खान जाँदा एक्लै जानुपर्छ लुकेर, किनभने मान्छे फेस गर्ने स्किलै नभएर। बुझ्ने? राष्ट्र यो घटना घटेको छ, 1 नम्बरमा नाम निकाल्नुभयो 7औँ तहमा राष्ट्र ब्याङ्क नेपालको सबभन्दा बेस्ट जब, तर उहाँलाई खाजा खान जान मान्छेसँग सक्नुहुन्न, किनभने कहिले उहाँ मान्छेसँग एडजस्ट हुन सक्नु भएन। पढेको मात्रै, पढेको मात्रै, खालि पढेको मात्रै, यस्तो पढ्नुभयो कि सबै कुरामा ट्यालेन्ट, तर सोसल्ली उहाँ अनफिट हुनुभयो। त्यसले गर्दा यी यस्ता अभ्यासहरू गर्ने। अर्को फिचर भनेको चाहिँ मैले सोचेको जस्तो नहुन पाइन्छ भन्न सिक्ने है। मैले सोचे जस्तो नहुन पाइन्छ, मलाई उसले इग्नोर गर्न नि पाइन्छ, मलाई डिसलाइक गर्न नि पाउँछ, मलाई कहिलेकाहीँ डायलग दिन नि पाउँछ, यो कुरा नर्मल हो भन्न सिक्ने। तपाईँले त्यो डायलग उसले दिएर त तपाईँले यो टोलरेन्स क्षमता बढाउनुहुन्छ त नि। तपाईँलाई सबै पुलपुल्याएर मात्रै आयो भने त तपाईँले आपत पर्दा कहिले सहने त नि। बरु अहिले अहिले सिकौँ, यो 10 तरिका कुराले सिक्न सजिलो हुन्छ। अहिले आपत पर्छ, शान्ति नभए आपत पर्छ नि त अहिले पर्दा, पछि आपत पर्दा अलिक कडा खाले आपत पर्छ, यस्तो कडा खाले पर्छ कि तपाईँको प्रत्यक्ष आफ्नै असहज हुने खाले आपत पर्छ। आजको यो मेरो बुझाइ ठिकै छ? अनि नर्मल्ली यो 5 हैन, यो 10, 1 भनेको केही न कामको, 2 3 4 10 भने चाहिँ गजबको। तपाईँलाई आजको पर्फर्मेन्स 1 देखि 10 सम्म मलाई स्कोर गर्नु त एकचोटि, हात उठाएर गर्नु त, ल कति?
ओके, हुन्छ, ठिक छ। ल, अब सामान्यतया यी भए ग्रुप सेसन हो यिनीहरू। आजको ग्रुप सेसनले चाहिँ मैले सानो सूचनाहरू, मेन्टल हेल्थ प्रब्लम है, सामान्यतया डे टु डे लाइफमा हुने असरहरू, विशेष गरी किशोरीहरूको लाइफमा, किशोरहरूको हकमा भयो भने अब तपाईँहरूले चाहिँ यही विषयमा लिएर वान टु वान, यहाँ मलाई एकचोटि सानो ध्यान दिनु अनि म सकिहाल्छु। ल, सानो यता ध्यान दिनु त। वान टु वान भन्ने हुन्छ। वान टु वान भनेको चाहिँ कलेजले तपाईँहरूको अनुरोधमा जो कोहीलाई, हामीलाई अथवा अरू जो कोहीलाई, विशेष गरी साइकोलोजी पढेकोहरूलाई, अहिले साइकेट्रीतिर मैले गइनँ है कुरा, साइकाट्री भनेको मेडिसिन सपोर्ट दिने, साइकोलोजी भनेको यिनै कुराहरू चाहिँ कग्निसन, इमोसन र बिहेभियर म्यानेज गर्ने स्किलहरू तपाईँकै क्षमताको आधारमा सिकाइदिने। सपोर्ट वान टु वान चाहिन सक्छ। मेन्टल हेल्थ इस्यु हुनै पर्दैन। नर्मल्ली डे टु डे लाइफमा पर्ने यिनै अघि उहाँले भन्नुभयो जस्तै सामान्य समस्याहरूमा पनि बहस, विश्लेषण र विशेष गरी यसको लागि इन्टरभेन्सन सपोर्टहरू पायो भने उसको जीवन अझै मजाको हुनेवाला छ र बाउन्स ब्याक हुन सक्ने क्षमता, घटना परिघटना मिलाउन सक्ने क्षमता र अझै आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा, व्यवहारिक रूपमा, होइन, व्यक्तिगत रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा, हरेक कुरामा अझै बुस्ट हुन सक्ने क्षमता बढी हुन्छ। त्यसको लागि तपाईँहरूले वान टु वानको लागि म इच्छुक छु भनेर आयोजकलाई अथवा गुरुहरूलाई अथवा प्रशासनमा भन्नु भएर अर्को प्रोग्राम आयोजना गर्नु भने चाहिँ योभन्दा, यो त मैले यसो समग्रमा एउटा एकोहोरो बोले हो नि त, एकोहोरो नि त हो। तपाईँहरू दोहोरो चाहिँ प्र्याक्टिस गर्नुभयो भने चाहिँ झन् महत्त्वपूर्ण हुन्छ भन्दै यसका लागि तपाईँहरू इच्छुकहरूले चाहिँ सम्पर्क उहाँहरूलाई गराएर यसो प्रोग्राम अर्को आयोजना गर्नु हुन अनुरोध गर्छु भन्दै मलाई धन्यवाद।
So, mental health care is not selfish. Asking help is not weak. Healing is not linear. Let's promise ourselves, I will take care of my mind as I take care of my marks. Thank you, sir, for your valuable
धन्यवाद।
And that was the end of our first part of this evening. Thank you.
हस्, धन्यवाद।
Thank you so much, sir, for your inspiring words. Now, we would like to proceed with the program and ask our academic advisor, Mr. Khemraj Deota, sir, to present Dr. Acharya with token of love as a small gesture of gratitude.
नमस्कार सर।
खेमराज देउता।
ए, बासु हाल्छ सर।
कलेज तल तल व्यस्त भयो।
ए, हुन्छ सर।
हुन्छ सर, thank you.
हस्, धन्यवाद सर। ए, धन्यवाद। हुन्छ, धन्यवाद।